हेलो फ्रेन्ड्स, आज चाहिँ हामी तिमीहरूको युनिट 17 म्याग्नेटिक प्रोपर्टिज अफ मटेरियलदेखि चाहिँ हामी इम्पोर्टेन्ट क्वेसन गर्छौँ। हेर, यस्तो क्वेसन चाहिँ म चाहिँ एकदम इम्पोर्टेन्ट मान्छु है। हेर, three identical specimens of magnetic material nickel, antimony and aluminium, मतलब तिनवटा मटेरियल छन् रे होइन, एउटा निकेल छ, एउटा एन्टिमोनी छ र एउटा एल्युमिनियम छ अरे होइन। Are kept in non uniform magnetic field, एउटा नन युनिफर्म म्याग्नेटिक फिल्ड जसमा चाहिँ बीको भ्याल्यु चाहिँ के हुन्छ, डिफर हुन्छ, कन्सट्यान्ट हुँदैन कि ठाउँ ठाउँमा डिफर गर्ने चाहिँ एउटा म्याग्नेटिक फिल्डमा राख्यौँ अरे होइन। Draw the modification in field lines in each case, justify your answer। अब इक्जाममा यो देख्यो भने क्वेसन तिमीहरू के हो के हो सोच्ला होइन, तर यो एकदम इजी छ। के भन्यो कि यो क्वेसनले तिनवटा मटेरियल निकेल, एन्टिमोनी र एल्युमिनियम छन् होइन, तिनीहरूलाई नन युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यो र यिनीहरूकोले चाहिँ फिल्ड लाइनसँग चाहिँ कसरी रियाक्ट गर्छन्, यो तिमीहरूले यो च्याप्टर डिटेलमा पढाएको छौ भने तिमीहरूलाई थाहा होला होइन। अब सुरुमा यो क्वेसन यो यहाँदेखि चाहिँ तिमीहरूले मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट जान्छौ होइन। निकेल, एन्टिमोनी र एल्युमिनियम तिनवटा मटेरियल दिएको छ होइन। अब तिनवटा मटेरियल दिएको छ भनेपछि तिमीहरूले चाहिँ के सोच्नु पऱ्यो, एउटा फेरोम्याग्नेटिक, एउटा डायम्याग्नेटिक र एउटा प्याराम्याग्नेटिक चाहिँ यिनीहरूमध्ये कुनै न कुनै हो भनेर सोच्नु पऱ्यो। अब दाइ कसरी याद गर्ने, यो त जे नि दिन सक्छ भनेर सोच्ला होइन। तिमीहरूलाई एटमिक नम्बर 30सम्म चाहिँ एकदम सजिलो छ। यति बुझ कि जसको स्पिन चाहिँ के हुन्छ भन्नुपर्दाखेरि स्पिन चाहिँ सिङ्गल इलेक्ट्रोनको सिङ्गल स्पिनवालाहरू हुन्छन् नि, यदि सिङ्गल स्पिन छ भने त्यो चाहिँ प्याराम्याग्नेटिक हुन्छ, तर कम लो सिङ्गल स्पिन छन् भने चाहिँ त्यो चाहिँ प्याराम्याग्नेटिक हुन्छ। यदि धेरै सिङ्गल स्पिन इलेक्ट्रोनहरू छन्, धेरै सिङ्गल स्पिनवाला इलेक्ट्रोनहरू छन् भने चाहिँ, सिङ्गल स्पिनवाला इलेक्ट्रोनहरू छन् भने चाहिँ त्यो के हुन्छ भन्नुपर्दाखेरि फेरोम्याग्नेटिक हुन्छ होइन। र यदि स्पिन पेयर्ड छन्, मतलब त्यो इलेक्ट्रोनको स्पिनहरू चाहिँ पेयर्ड छन् भने, सबका सब पेयर्ड छन् भने चाहिँ त्यो चाहिँ के हुन्छ, डाइम्याग्नेटिक हुन्छ है। यो कन्सेप्ट तिमीहरूले बुझ्यो भने तिमीहरूले चाहिँ म त भन्छु जिन्दगीभरि काम लाग्छ भनेर। यो चाहिँ जसरी पनि बुझ्नु पऱ्यो। हेर, अब निकेल, एन्टिमोनी र एल्युमिनियम, यो चाहिँ म सुरुमै भनिदिन्छु, यो फेरोम्याग्नेटिक हो, फेरोम्याग्नेटिक हो होइन। एन्टिमोनीको एल तिमीहरूले यो एकदम 51 हो कि कतिमा पर्छ यो जान्नै पर्दैन, यो दुईवटा जान्यो भने अर्को अटोमेटिकली हो भन्ने बुझिन्छ। एल्युमिनियम भने चाहिँ तिमीहरूको के हो भन्नुपर्दाखेरि प्याराम्याग्नेटिक हो होइन। र अब एउटा फेरो छ एउटा पारा छ भने यो अटोमेटिकली डाई मान्नु पऱ्यो यस्तो क्वेसनमा, डाई म्याग्नेटिक। अब हेर, म तिमीहरूलाई यो इम्पोर्टेन्ट कन्सेप्ट बुझाइहाल्छु। हेर, मैले के भने एल्युमिनियम 13 नम्बरको एटमिक नम्बरमा पर्छ, 1s2 2s2 2p6 3s2 र के हुन्छ 4p1 हुन्छ। हेर, 6 7 8 9 10 11 12 13 भनेपछि सबभन्दा आउटर अर्बाइटलमा हेर्ने P1 छ होइन, भनेपछि पीको त तिनवटा हुन्छ नि त। हेर, P1 भनेपछि सिङ्गल स्पिन, भनेपछि स्पिन पेयर्ड छ र छैन, भनेपछि यो के हुनु पऱ्यो, आइदर पारा या फेरो। भनेपछि स्पिन एउटा मात्र छ नि त, धेरै सिङ्गल स्पिन भयो भने पो के हुन्छ भनेको थिएँ, फेरो हुन्छ भनेको थिएँ। यो चाहिँ एउटा मात्र छ भने पारा हुन्छ, भनेपछि यो प्याराम्याग्नेटिक यसरी जान्न सकियो होइन। र अब एल्युमिनियमको कुरा सकियो, अब निकेलको कुरा आउँछ है। निकेल चाहिँ कति नम्बरमा पर्छ, 28 नम्बरमा पर्छ। निकेल कपर जिङ्क होइन, 28 नम्बरमा पर्छ। र तिमीहरूलाई चाहिँ आर्गन 18 नम्बरमा पर्छ, यो चाहिँ थाहा पाउनु पऱ्यो। आर्गन 4s2 भनेपछि 18 20 भयो, या तिमीहरूले अगाडिदेखि गर्दा पनि हुन्छ। 4s2 अनि के आउँछ, 4s2 पछि 3d कति आउँछ, 3d, यो भयो 20 भयो, 20 भएपछि 28 पुऱ्याउनलाई यति भयो होइन, 3d8 भयो। र डी अर्बाइटलमा 5वटा अर्बाइटल हुन्छ, 1 2 3 4 5वटा अर्बाइटल भयो। र हन्स रुलका अनुसारले 1 2 3 4 5 6 7 8 भनेपछि दुईवटा स्पिन रहेछन्, मतलब यसको कम्पेरिटिभली धेरै रहेछन्, भनेपछि यो चाहिँ के हुन्छ, फेरोम्याग्नेटिक हुन्छन्। स्पिन के छ, सिङ्गल। यसरी बुझ्नु पऱ्यो। मैले तिमीहरूलाई कन्सेप्ट चाहिँ बुझाइनँ है। हेर, इलेक्ट्रोन चाहिँ इन्ट्रिन्सिक एङ्गुलर मोमेन्टमका कारणले इलेक्ट्रोन नै एउटा म्याग्नेट जस्तो एक्ट गर्छ कि, यो इलेक्ट्रोन छ भने इलेक्ट्रोन नै म्याग्नेट जस्तो हो कि, भनेपछि एउटाको म्याग्नेटिक फिल्ड माथि छ र एउटाको म्याग्नेटिक फिल्ड तल छ भनेपछि क्यान्सल गरिदिन्छ नि त, त्यही भएर पेयर हुने बित्तिकै क्यान्सल हुन्छ, सबै पेयर छन् भने क्यान्सल हुन्छ। तर यहाँ स्पिन एउटा मात्र छ नि त, अरूले क्यान्सल गर्न सकेन भनेपछि के भयो, प्याराम्याग्नेटिक, धेरै छन् भने फेरोम्याग्नेटिक हुन्छ। यति कुरा बुझ्यो भने सक्यो। यो चाहिँ तिमीहरूलाई जिन्दगी काम लाग्ने कन्सेप्ट हो है, म यो त एकदम सिरियसली भन्छु। अब क्वेसनमा चाहिँ यिनीहरूले draw the modification in the field line भनेको छ नि। अब तिमीहरूले केही गर्नु पर्दैन कि, तिनवटा बार बनाइदिने, एउटा बार, एउटा यो बार र एउटा यो बार। यो चाहिँ के रहेछ भन्नुपर्दाखेरि यो चाहिँ निकेल रहेछ, यो चाहिँ एन्टिमोनी एसबी रहेछ, यो चाहिँ के रहेछ, एल्युमिनियम रहेछ होइन। यो चाहिँ बुझ्नु पऱ्यो। र फिल्ड यो चाहिँ फिल्ड लाइनमा निकेलले के गर्छ, जहिले पनि फेरोम्याग्नेटिकले चाहिँ म्याग्नेटिक फिल्डलाई चाहिँ झन् अट्र्याक्ट गर्ने काम गर्छ नि त, भनेपछि के हुन्छ, पास हुन दिन्छ, मतलब यसरी यसरी त्यसकै भित्रैदेखि चाहिँ के हुन्छ? पास हुन्छ। म्याग्नेटिक फिल्ड लाइनहरू चाहिँ यसको भित्रैदेखि पास हुन्छ। यो चाहिँ के भयो? फेरोम्याग्नेटिक। यो चाहिँ फेरोम्याग्नेटिक यस्तो हुन्छ होइन, भित्रैदेखि पास भयो भने। र एन्टिमोनी भनेको चाहिँ के हो भने त डाइम्याग्नेटिक हो। डाइम्याग्नेटिकले चाहिँ जहिले म्याग्नेटिक फिल्डलाई रिपेल गर्छ भनेपछि कसरी देखाउँछ? यसको साइडदेखि यसरी गएको देखाउँछ है, यसको साइडदेखि यसरी गएको देखाउँछ है, यसको साइडदेखि यसरी गएको देखाउँछ, भित्र पास हुन दिँदैन, यसरी देखाउँछ होइन। र एल्युमिनियम भनेको के हो भने डाइम्याग्नेटिक होइन, डाइम्याग्नेटिक भन्नु लाग्छ पाराम्याग्नेटिक होइन। अब यसले चाहिँ यसलाई त पास गर्न दियो, तर यसले नि पास गर्न दिन्छ तर एकदम कम। अब यसमा चाहिँ तिन चारवटा भित्र बना देखाउँ नि त, अब यसमा चाहिँ एउटा मात्र भित्र बना देखाउने, अरू चाहिँ यसरी गएको देखाउने है। इक्जाममा आयो भने यो चाहिँ इम्पोर्टेन्ट कुरा हो र मैले तिमीहरूलाई यो चाहिँ जिन्दगी काम लाग्ने कुरा सिकायो है, यो चाहिँ जसरी पनि बुझ्नु। अब हेर, how can a paramagnetic and diamagnetic materials be distinguished by studying their behaviour in magnetic field. अब माथि जस्तै ऊ सोच्ला, तर अलि यसमा डिफ्रेन्ट एन्सर दिनु पऱ्यो कि योभन्दा, किनभने दुईवटा क्वेसन सोधिरहेको छ भने सेम सेम एन्सर त नहोला। हेर, प्याराम्याग्नेटिक र डाइम्याग्नेटिक मटेरियललाई चाहिँ तिमीहरूले चाहिँ म्याग्नेटिक फिल्डको हेल्पले चाहिँ तिनीहरूको बिहेभियरलाई कसरी स्टडी गर्न सक्छौ भनेर हेर। प्याराम्याग्नेटिक चाहिँ जहिले पनि के हुन्छ भन्नुपर्दाखेरि स्ट्रङ्गर पार्ट अफ म्याग्नेटिक फिल्डदेखि विकर पार्ट, होइन उल्टो भने है, कहाँ विकर पार्टदेखि चाहिँ स्ट्रङ्गर पार्टतिर जान्छ कि हेर प्याराम्याग्नेटिक होइन। र अब डाइम्याग्नेटिक भनेको त नन लभिङ हो बुझ्नु पऱ्यो कि तिमीले, नन लभिङ। हेर भनेपछि यो चाहिँ अघि विकरमा हामीले यो प्याराम्याग्नेटिक सानो सानो ल यसको मटेरियलहरू चाहिँ सानो सानो मटेरियल विकर पार्टमा राखिदियौँ भने चाहिँ एउटा स्ट्रङ म्याग्नेटिक फिल्डको नन युनिफर्म हुनु पऱ्यो है। त्यो विकर स्ट्रङ्गर भन्ने बित्तिकै त्यो नन युनिफर्म हुनु पऱ्यो। त्यो चाहिँ विकर पार्टदेखि चाहिँ आफै स्ट्रङ्गर पार्टदेखि आउन खोज्छ होइन। तर डाइम्याग्नेटिकलाई चाहिँ स्ट्रङ्गरमा राखिदियौँ भने चाहिँ यो विकरतिर आउन खोज्छ के। किन भन्नुपर्दा फेरि अघि नै तिमीहरूलाई मैले देखाइसकेँ। हेर, यो फेरो भयो, यो डाई भयो, यो चाहिँ पारा भयो होइन, प्याराम्याग्नेटिक। डाइम्याग्नेटिकले त के गर्ने रहेछ? रिपेल गर्ने रहेछ नि त। भनेपछि यो स्ट्रङ्गर पार्टमा राखिदियो भने यो विकर पार्टतिर चाहिँ आउन खोज्ने रहेछ। ल, if you like subscribe गरिदियो।